Very good morning to everyone है। म चाहिँ अहिले तासामा अहिले ट्याक्कै भन्दाखेरि 5:30 भयो। अहिले चाहिँ 5:30 बजे, मर्निङको 5:30 बजे भयो। अनि हामी चाहिँ बेलुका आएर अनि भन्दै थियौँ तासामा बसेको, तासामा बस्दाखेरि तासा कहाँनिर कुन हो भनेको ठ्याक्कै यहाँ तलबाट आउँदा आउँदा ठ्याक्कै सुरुमै है welcome to trekkers lodge Tasa भन्ने छ होइन। यहाँ बस्यो भने चाहिँ यस्तो मिठो खाना पाइन्छ नि। मिठो खाना कसले दिन्छ फेरि? मेरो दाइले। यस्तो दामी होइन। दाइ फेरि यहाँ हुनुहुन्छ है, यहाँको दाइ फेरि है। दाइ ल केही भनिदिनु त हजुरको यो लजको बारेमा।
अब म चाहिँ अब तपाईँहरूको लागि 5:30 बजे उठेर खाजाको लागि रेडी छु।
हजुर एकदम दाइ,
आजभोलि फेरि 5:30 बजे एकदम उज्यालो हुन्छ है त।
एकदम दाइ। दाइले फेरि यस्तो मिठो खाना खुवाइदिनुहुन्छ नि। ओहो, हिजो मैले दुई थाल बजाइदिएँ, दुई थाल बजाइदिएँ है त। ल अब यहाँ तासादेखि अरू चाहिँ हेर्न बाँकी छ है त। यस्तो दामी, ठिक छ, ठिक छ है त। हामी हिजो आएको चाहिँ तलबाट हो है, तलबाट हो। अब अहिले चाहिँ हामी यता माथि जान्छौँ, अब ब्रेकफास्ट सेकफास्ट गरेर माथि जान्छौँ। हजुरहरूलाई म एउटा कुरा देखाउँछु है, अलिक कहाँबाट देखाऊँ भन्ने कुरा मात्रै हो है। अरू पनि छ है यहाँ, गोमा होटेल पनि रहेछ है। अनि यस्तो साइड भयो भने चाहिँ यहाँ चाहिँ यस्तो दामी देखियो भ्यू, आमामा यस्तो दामी देखिने रहेछ कि बिहान बिहान। चिसो चिसो छ है, यस्तो दामी देखिने रहेछ, चिसो चिसो छ, टक्क लाएर यस्तो दामी खुल्यो वेदर। हिजो पानी परेको भएर होला आज वेदर चाहिँ दामी खुल्यो। आज चाहिँ हामी के अरे कोरी पुग्नेछौँ। आज हिँडेर ब्रेकफास्ट सेकफास्ट गरेर कोरी पुग्नेछौँ। ल
यो गाइस बिहान बिहानको भ्यू चाहिँ बवाल देखियो कि।
ल अहिले चाहिँ हामी यहाँबाट हिँड्न लाग्यो। मिठो घाम लाग्यो, न्यानो भए। यता माथि हेऱ्यो भने मिठो हिमाल देखिन्छ फेरि यहाँबाटै। ल है, अहिले चाहिँ हामी यहाँबाट हिँड्न लागेको। यहाँ म तपाईँहरूलाई एउटा देखिन्छ है गाउँको खतरा जुवा र हलो, के अरे हलो कम्प्लिट छैन, जुवा चाहिँ यो भयो होइन। हामी जान लाग्यो, भाइ पनि ल आइज निस्केको है हामी चाहिँ अहिले। ल let's go. अब बिस्तारै बिस्तारै माथि गएर भेट्दै गरौँ ल।
टाढाबाट आएको उता पिकनिक
अब यहाँबाट फेरि ओ के अरे ठाउँको नाम है?
यो
होइन कि हामी भात खाने ठाउँको नाम
ताप्सी हो के हो नि,
होइन, तासा त यो हो नि। भात खाने ठाउँको नाम के?
ए मैले आएन
चिताङ होइन, चिताङ होइन
के ठाउँमा जाने रे हामी?
दाइ। हामी गएर भात खाने ठाउँको नाम के अरे? चिका। ल अब हामी चाहिँ चिकामा गएर खानासाना खाइन्छ। अनि टक्क त्यहाँबाट कोरीको त्यहाँबाट टक्क लाएर चिकामा गएर खाना खान्छौँ। त्यहाँबाट टक्क लाएर गएर हामी कोरी पुग्छौँ आज जसरी नि। ल है त, घाम मिठो लाग्यो। हे बवाल बवाल आयो कटेजहरू। होटेल होम्स होम रे, होटेल होम्स होम रे, यो नि बवाल रहेछ है। बाटो एक्को छ नि त फेरि केटाहरू आइरह।
हिँड्न भनेको केटा झन् रोकिन्छ कि।
हिँडौँ है, हिँडौँ है, ठिक छ नि त। ल 10 मिनट हिँडेपछि हामी, 10 मिनट हिँडेपछि हामी यहाँ बोर्ड राखेको ठाउँमा आइपुग्यो। बाटो चाहिँ एकदम राम्रो ब्रो आउँदै पछाडि यस्तो तपाईँहरू हिँड्न सक्नुहुन्छ। उकालो ओह्रालो गर्न मन छ भने कोरी ट्रेक चाहिँ अवश्य आउनु होला। हिँड्ने मान्छेहरूलाई एकदम दामी छ है, हिँड्न सक्नेलाई। नसक्नेलाई त फेरि गाँठ फटाइयो, सक्नेलाई चाहिँ A1 छ। जङ्गलको बाटो, बिचमा यस्तो ढुङ्गाको पिछाको बाटोहरू छ, साइड साइडमा हरियाली नै हरियाली, मान्छेहरू पनि आइरहने रहेछ।
टन्नै हुने रहेछ, साथीहरू पनि भेटिन्छ मजाले बाटोमा। त्यही भएर ट्रेक हिँड्न रुचाउनुहुन्छ र हिँड्न पनि सक्नुहुन्छ उकालो ओह्रालो भने कोरी चाहिँ दामी हो है त्यस्तो मान्छेलाई। यस्तो दामी छ अगाडि जङ्गलको बाटो, सर्रा चिसो भए सर्रा हिँड्न पाउँदा दामी। हामी चाहिँ एक घन्टाको हिँडाइपछि एउटा खै थकाइ मार्ने एउटा के हो बनाइदिया रहेछ। कोरी 6 घन्टा भनेर लेखाएको रहेछ यहाँ। एउटा ठाउँमा आइपुगेँ। नोटिस बोर्ड पनि रहेछ है फेरि यहाँ है। Dear visitor please follow code of conduct भनेर रहेछ है। झारपात टिप्न नपाउने, ड्रोन उडाउनु नपाउने, लाइटिङ गर्नु नपाउने, नो लाउड म्युजिक है। अनि टक्कै यहाँ चाहिँ बस्ने ठाउँ झ्याममा लाएर जता बसिने अनि यहाँ बसिने हुन्छ है, यहाँ बसिने हुन्छ। एक केटाहरू यता बस्यो, यहाँबाट झन् नजिक देखिने रहेछ है हिमालय। झ्याममा सट्ट लाएर ठिक छ है। यस्तो राम्रो राम्रो फुलहरू छ है यहाँ चाहिँ बाटोमा। अनि हो यो फलको नाम तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु है। यो चाहिँ हामी नि गाउँतिर हुँदाखेरि निकै टिपेर खान्थ्यो कि, मिठो हुन्छ। मैले नि टिपेँ झ्याममा। ल खा जिउ न। ल हामी चाहिँ तासाबाट के अरे चिखा 1 घन्टा 45 मिनटमा आइपुग्यो। अब खाना खानुपर्ने हुन्छ यहाँ। यहाँ रहेछ हामी खाना खाने चाहिँ। भोक लाग्यो त्यहाँ एकछिन बसेर खाएर जाने हो कि। अब यहाँ अब एकछिन 10 मिनट जति रेस्ट गर्छौँ, खानासाना खाएर डिप्पा त्यो पछि रफ्तारमा होइन। ल 10:40 भयो अहिले चाहिँ हामी चिखाबाट हिँडेको है। ठ्याक्कै 10:40 भयो। लाङराङ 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 झ्याममा लाएर टोपी ओढ्न है, टोपी ओढ्ने यस्तो खतरा देखिरह बिस्तारै हो।
ओढ्ने हो, बिस्तारै उठ्दैन यो त।
साका ए सिका चिका bye bye, see you tomorrow,
भोलि भेट्छु।
भोलि भेटौँला। ठ्याक्कै 1 घन्टा भयो हामी चाहिँ खाना खाने ठाउँबाट हिँडेको। कोरीको झलक चाहिँ यहाँबाट हुने रहेछ।
त्यो फुल कोरी हो।
कोरी आइदिन्छ सार्न हालेकै छन् कि। यो चाहिँ कोरीको झलक हो है, यो चाहिँ कोरीको झलक हो। वेदर चाहिँ अहिले पुरै उस हुन लागिसक्यो। यो चिमलको रुख फेरि यो सेतो फुलेको कोरीको झलक। पसिनै पसिनो भयो। ब्रो र भाइ चाहिँ पछाडि आउँदैछ, ब्रोलाई कुर्दै आउँदैछ भाइ चाहिँ, अर्को भाइ र म चाहिँ बिस्तारै बिस्तारै अगाडि हिँडेको। ल है त, ल है त हामी अहिले बिच बाटोमा आइपुग्यो। अलि उकालो उकालो रहेछ, ए यस्तो उकालो रहेछ आउँदैछ। वेदर चाहिँ चेन्ज भयो है अहिले, पुरै कुहिरो लगाइरह पुरै। भाइको लट्ठी यस्तो बवाल लट्ठी आफैले बनाएकै, फेरि ढुङ्गामा घोटी घोटी है। दामी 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 आइरह है दुईजना पछाडि। म चाहिँ यो जस रमाइलो भएर। लालीगुराँसको बोट पनि छ यहाँ। अहिले लालीगुराँसको सिजनमा आए पनि दामी हुने रहेछ है, जङ्गल बाटैभरि लालीगुराँसै लालीगुराँस छ।
ल अहिले चाहिँ हामी फुलै फुल भएको ठाउँमा, बगैँचा जस्तो ठाउँमा आइपुग्यो है। यस्तो राम्रो फुलहरू छ कि सबै झकमक्कै फुल छ। यता पनि छ, केटाहरू फोटो खिच्दैछ केटाहरू।
यो फुल पाउनु छ ब्रो।
यता फुल छ, फुल यस्तो छ, कस्तो छ बुढो, यताबाट राम्रो छ फुल, दामी है।
बाबा राम्रो देखियो।
यो चाहिँ बुके टाइपको बनाएको कि यसो टिपेर मिक्स हालेर यस्तो है, दामी छ फुल चाहिँ। यो फुल तपाईँहरूलाई भन्न नमिल्ने है। ल है त, जता हेऱ्यो नि फुलै फुल, फुलै फुल। यो फुलहरू चाहिँ खतरा फुल्ने रहेछ है। अझै हामी त कोरी त पुगेकै छैन, कोरी जाने बाटोमा यो यस्तो फुल्यो नि बाटोमा। यो फेरि पुरै लालीगुराँसको वन हो। यी लालीगुराँसको सिजनमा नि बवाल हुने रहेछ है। बाटो बाटो नि टन्नै थियो बोटहरू। ल है हामी चाहिँ डाँडामा आइपुग्यो। डाँडामा नि यस्तै है, फेरि फुलै फुल हो, केटाहरू आउँदैछ। हिँडेको ठ्याक्कै उकालो 2 घन्टा कटेपछि खाना खाने ठाउँ चिखाबाट डाँडामा आएपछि ओह्रालो पनि आउने रहेछ है केटा है। सर र ओह्रालो आउँदैछ। होइन कहाँ अहिले आइपुग्छ हौ, हिँड्नै छ नि अझै। ए केटा चाहिँ खाजा खाँदै हिँड्ने, स्न्याक्स ब्रो यहाँ प्योर टुरिस्ट बनेर हिँड्ने फेरि दुइटा लौरो टिकेर।
यो
हामी आउँदा आउँदा चाहिँ के देख्यो भने रहल पल लालीगुराँस पनि रहेछ है। यो सेतो सेतो देखेको लालीगुराँस हो कि यहाँ रहेछ, यता पनि रहेछ। लालीगुराँसहरू पनि अलिअलि रहेछ रहल पल। ठिक छ ठिक छ। बुट त फेरि सब जङ्गलै हो नि, फेरि जङ्गलै लालीगुराँसको बुट छ। लालीगुराँसहरू चाहिँ ढुमु ढुमु ऊ त्यसले चाहिँ लालीगुराँस टिप्न गइरहेको त्यहाँ दुइटा रहेछ है। लालीगुराँस पनि देख्न पाइयो, खुसी लाग्यो। हैया यहाँ झन् राम्रो फुल्या रहेछ यार लालीगुराँस त, मिठी फुल्या रहेछ। ल ठिक छ, यति भएपछि त भइहाल्यो नि। साइडमा यस्तो फुल होइन, साइडमा लालीगुराँस, के चाहियो? चाहिने जो जिन्दगानीमा। राम्रो लालीगुराँस चाहिँ यहाँ रहेछ है। नाना छोडिदे ए यसले टिप्नलाई दामी दामी रहेछ। ठिकै छ, बाटो चाहिँ यस्तै छ, राम्रो छ बाटो यार, राम्रो ट्रेक आउनेहरूलाई एकदम बवाल छ है। ल हामी चाहिँ कहाँ आइपुग्यो भने पोइन्टमा आइपुग्यो, अब छुट्टिने है। यहाँ चाहिँ खै के हो, कोरीको भिलेज होटेल आइसफल भन्ने पनि रहेछ है। हामी जाने चाहिँ नमस्ते गेस्ट हाउस हो, ओन्ली 10 मिनट्स लेखेको छ है। ठिक छ, हामी आइपुगिसक्यो। यहाँबाट हामी अब जान्छौँ, तिनजना हामी आइपुगिसक्यो। ब्रो चाहिँ आउँदैछ, ब्रो बिस्तारै बिस्तारै हिँडेर आउँदैछ। कस्तो भयो मेरो भाइ?
एकदम दामी भएर राम्रो भएर आयो एन्जल एकदम।
हो रमाइलो लाग्यो आएन? ट्रेक कस्तो भयो भन त, अरू भन्दा नि अब हिँडाइ सिनाइ थकाइ लकाइ के के?
हिँडाइ त यस्तै हो, हिँडाइ त अब गाउँघरमा हुर्केको मान्छे होइन, लोकल कुखुराको झोल खाएर हुर्केको मान्छे, त्यही हो।
त त यता आएर नि लोकल कुखुराको झोल खाने भन्दै थिइस् त अनि।
खान त मन थियो तर पैसाले साथ दिएन।
विजय धारे यार यसले मेरो भ्लगमा यार, अनि
भोलि दाल झन्
यसले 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 मेरो भ्लगमा यार बोलेर यार विजय धारे यार।
होइन होइन, यसो बजेटले अलिक पुरा आएन, त्यही भएर कुखुरालाई आँट गर्न चाहिँ आएन।
ए भाले पाएन भन्नुभयो कस्तो होला, यसले विजय हान्थ्यो यार। अनि तँलाई कस्तो भयो?
एकदम राम्रो, फर्स्ट टाइम
हो
झन् भइरहेको छ नि।
यस्तो खतरा भएर
हो खुट्टा सुट्टा दुखेको दुखेन?
देखेको छैन यस्तो राम्रो।
दुखेको छैन नि है। लौरे मान्छेको खुट्टा दुख्यो भने त फेरि गइगयो नि, सकिगयो नि फेरि।
ए यहीँ कहाँ आइहाल्यो फेरि कहाँ सटा काहीँ खाएको छैन
ए ल दियो नि दियो, इलान दियो न।
निकिन्न कि कोटासन ट्रेकिङ हो
ए ल खुट्टा सानो फेरि दियो ल, मार भाषा क्या चाहिँ।
इङ्ग्लिस ए नेपाली क्या
ए ल कस्तो भयो फेरि भन्ला?
ट्रेकिङ त मेरो दामी भयो होइन। अब ब्रिटिसमा त्यत्रो 3 वर्ष ट्रेनिङ गरेर आएको मान्छे, अब यहाँ त जब केही आज एक दिन त हो, त्यहाँ त ब्रिटिसमा त 9-9 महिना लगातार गरेर बस्ने, फेरि अरू बेला नि बिहान बिहान उठेर गर्नुपर्छ, यो त के नै हो र, ठिकै भइरह्यो।
हो ठिकै भयो है। अहिले चाहिँ छोडिदिएको तैँले अहिले ब्रिटिस
होइन छोडे होइन, पछि छुट्टीमा
छुट्टीमा आएको? ए ल ल, यो चाहिँ ब्रिटिस रे अनि यो चाहिँ सिङ्गापुरे है।
यस ट्रेनिङ गर्दै
यस के गर्छ जस्तो है भाइले, भाइले ल है, ल ल ठिक छ ठिक छ ल। ल ब्रो चाहिँ आउँदैछ, म ब्रोको पनि सोध्छु के हुँदैछ है। यस्तै छ, रमाइलो छ जे होस्। उहाँ चाहिँ हाम्रो ट्रेकको चिफ गेस्ट हो है।
तोरी तोरी
कस्तो भयो सर हजुरलाई?
बवाल भयो यस्तो हिँडाइ चाहिँ होइन,
बवाल भयो है?
म चाहिँ तोरी लग्यो भन्नु
हिँड्न सक्नेहरू मात्रै आउनु है, फेरि हिँड्न नसक्ने आए पनि केही पनि हुँदैन।
ल कतिको कति घन्टा हिँड्यो?
हामी लगभग कति घन्टा हिँड्ने
हिँड्यो राम्रै घन्टा हिँड्यो।
हिँड्यो राम्रै घन्टा हिँड्यो, घन्टा हेरेर हिँड्ने मान्छे परेन, समय हेरेर हिँड्ने मान्छे परियो।
सही हो सही हो सही हो, ल ठिक छ ठिक छ।
ठिकै छ।
अनि कस्तो कस्तो लाग्यो त नि यहाँसम्म आइपुग्दा?
यहाँसम्म आउँदा त गाँड फटाइ भइरहेको थियो।
गाँड फटाइ भयो
यसो सिन हेर्दा चाहिँ मन हल्का आनन्द
है, वरिपरि छ।
लौरेहरूसँग हिँड्न सक्छ नि रहेछ भन्नु हामीलाई त्यो।
छ। हुन त लाउरे तिनजना लाउरे भएपछि चाहिँ हिँड्न गाह्रो हुँदो रहेछ।
ओइ तिनजना होइन कि दुईजना हो, कस्तो होला?
तिनजना क्यामराम्यान पनि लाउरे है फेरि, आफू चाहिँ के भने चौरे परियो।
ठैट कहाँ लाउरे हुने यार, मेन लाउरे त ऊ हो, भर्खर विदेशबाट आएको हो,
ए
मेन लाउरे ऊ हो कि त्यही भएर।
तपाईँ कुन अब यता नमस्ते होटलको चाहिँ यता रहेछ,
ए यतै हो।
हामी पनि यतै हो।
ल है म तपाईँहरूलाई यस्तो दामी खतरा खुल्यो कि भर्खरै है, भर्खरै खुल्यो, म त्यो देखाउँछु है तपाईँहरूलाई।
ओइ के हो यो त यार,
आमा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  हिमाल कुन कुन हो त्यो चाहिँ थाहा भएन है। मिठो खुल्यो अहिले यार, यस्तो बवाल देखियो नि।
मान्छे चढ्छ चढ्दैन
क्यामेरामा त खासै आउँदैन कि झन् यार, यही आँखाले हेर्दा कि छुट्टै आउने त।
भोलि हो, भोलि म त भोलि देखिहाल्छ यस्तरी हो।
आमामामामामामा ल ठिक छ, अहिलेको लागि यति नै। यो चाहिँ ट्रेलर हो होइन, अब फुल्ली खुलिएको चाहिँ नेक्स्ट भ्लगमा आउँछ है त। ल ल बाई बाई, होटलमा पुगेपछि फेरि भेटौँला। यस्तो राम्रो देखिँदैछ यार, यस्तो घाम लाग्दा त। यता फेरि कुहिरोले ढाक्यो पुरै, हे पुरै ब्रो आउँदैछ। यही हो है, यस्तो छ है। ल है फाइनली हामी नमस्ते गेस्ट हाउसमा आइपुगे। हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म हो, कोरी पनि यही हो, आज हामी बस्ने गेस्ट हाउस पनि यही हो है। ल है आइपुग्यो, तर क्लाउड चाहिँ अहिले चाहिँ पुरै ढुँडी लगाएर बिजोग छ है, भोलितिर देखाऊँ ल। अब अहिले चाहिँ ब्रो पनि बसिछ है, यो हामी सबै आइपुगिसक्यो। ल अब हामी होटेलतिर रुम खोज्न जानुपर्ने हुन्छ जहाँसम्म मलाई लाग्छ है त। जाउँ अहिले चाहिँ। ल है अहिले चाहिँ जाडो छ, तातो पानी हिँड्न लाग्यो, ड्रेस चेन्ज गऱ्यो। यता पुरै फर्ममा, ओए यो पनि यता छ। रुम चाहिँ औडा रहेछ है बरु है, जो पनि आउँछ नि सिङ्गल रुम लिन्छु भनेर सोचेर नआउँदा हुन्छ है, सेयरिङमा रहेछ यहाँ रुम चाहिँ होइन।
यो त 93 भइसक्यो,
एउटै रुममा लगभग 2 4 4 6 10 10जना 10जना 12जना जति हाल्ने रहेछ एउटा रुममा होइन।
मेरो घर 89
बाहिर चाहिँ पुरै हावा चलिरह, ठिकै छ ठिकै छ, सेयर गरेर बस्नुपर्छ यति बेला।
93 भइसक्यो।
अन्त अलिक बढी भयो।
ल है हामी चाहिँ अघि नै आयो है। लगभग कति कति लाग्यो हामीलाई टाइम?
3:30 बढी।
3.5 त्यस्तै होला।
3:30 है। कहाँबाट अरे? तल तासाबाट चाहिँ हामी,
चिकु ए तासाबाट,
चिकुबाट
चिका
तासा
तासाबाट कि चिकु चिकु चिका अरे,
चिकाबाट 3:30
नन चाहिँ हामी नन चाहिँ तासाबाट नन हिँडेको हो
चिका होइन कि चिकु हो,
चिका
हिँड्न चाहिँ, अनि चिकामा चाहिँ खानासाना खाएर चाहिँ अनि हामी त्यहाँबाट
चिकामा हाल्यो क्या
हो त कन 10:30 बजे क्या
हिँडेको।
हाले।
हामी खाना खाएर चाहिँ चिकाबाट चाहिँ हामी 3:30मा आयो।
अब तासाबाट चाहिँ कति बजे अरे?
तासाबाट 8 बजीबाट
8 बजे हिँडेको, चिकुबाट चाहिँ 10:15तिर
हामी यहाँ कति 2 बजे आइपुग्यो, आइपुगेको हो नि 2 बजे
त्यस्तै।
2 मगामे।
2 बज्न बाँकी थियो, 2 बज्न बाँकी थियो कि
2 बजे
होइन? यहाँ आइपुग्दासम्म बजे त्यही उतै हेरे हो नि 2 बजे त बोटमा।
के 2 बज्न 5-10 मिनट जति बाँकी थियो कि 10 मिनट बाँकी थियो।
भनेपछि कति घन्टा लाग्यो हिसाब गर नि केटाहरू यार, लहरिने केटा कि खोइ।
8 बजीबाट हिसाब गर्दा नि केटा
8 9 10 11 12 1 2 1 2 3 4 5 6 6
7 घन्टा होइन, 6 घन्टा।
6 घन्टा
6।
6 घन्टा म पनि ब्रेक लिएर अझै भात खाने ठाउँमा बसेर त्यसरी आएको है, त्यतिमा आइपुग्यो। हिँड्न सक्नेहरू चाहिँ मजाले आइपुग्छ है, फेरि अलिक छिटो नै आइपुग्छ। ल अनि आएर चाहिँ हामी बस पास भयो आज हाम्रो। अब भोलि हेरौँ है त। हजुर अहिले चाहिँ हामी चाहिँ अहिले जाडो जाडो भएको भएर तातो तातो सुप, चाउचाउ नुडल्स, चाउचाउ र अन्डा पकाएर सुप बनाएर टक्क हान्न लाग्यो है। यता त
बवाल छ यार
ए
सुरु भयो यहाँ केटाहरूको त।
सुप चिसोमा।
ल हुँदैन हुँदैन, ल सुरु हानिदिउँ है त है म पनि है।
यस्तो कार्यक्रम ढिलो गर्नु हुँदैन।
ल है अहिले चाहिँ यहाँ घाम लाखा अलिअलि ठ्याक्कै घाम लाखा भने भिडियो बनाएको घाम गयो है। यहाँबाट नि नजिकबाट पनि मिठो देखिँदैछ है भ्यू, ठ्याक्कै गयो कि यार घाम मिठो लाखा। यहाँ घोडा खच्चडहरू पनि रहेछ। यहाँ चाहिँ दाइ चाहिँ यहाँको स्टाफ हुनुहुन्छ रहेछ है। मिठो चाउचाउ बनाएर खुवाइदिनु भयो, धन्यवाद दाइ। यस्तै छ।
यिनीहरू चढेर ल्याउनु सामान।
एकछिनमै खुप्प गयो फेरि यतातिर खुलियो कि फेरि यतातिर खुल्यो कि मिठो खुल्यो है, मिठो खुल्यो यार केटा हो, दामी खुल्यो है।
यही डाँडामा गएर त होला नि है भोलि।
ठिक छ।
यही हो डाँडा भन्नुभएको छ नि अब।
वेदर चाहिँ अहिले चाहिँ बवाल खुल्यो, वेदर मात्रै खुल्यो होइन कि, यता घाम लगाएर यस्तो बवाल देख्यो नि तल फेरि हुस्सो लगाएर है हुकुच। ए यता अघि आएको टोलीहरू यता गफ हानिरह मजाले मजाले गफ हान्यो। म चाहिँ यहाँ हिमाल हेर्दैछु, यहीँ बसेर तल तल परेर हिमाल टलक्क टल्क्या हिमाल हेर्दैछ। यता ब्रो खै के के भन्दैछ मलाई, के के भन्छ भन्छ यार यो ब्रो यार। के छ ब्रो, जाडो कतिको छ?
यस्तै छ, चिसो चिसो मौसम छ, घाम टिलिक्क लाहा चट्ट लाएर हिमालको दर्शन पाइरहेछ, मिठो छ मौसम यस।
भोलि हामी जाने चाहिँ ऊ यो टुप्पामा गएर, ऊ यो टुप्पाको भ्यू हेर्छौँ। अझै टुप्पाको मात्र होइन तलको पनि भ्यू हेर्छौँ। यस्तै
यो लाइक सेयर सब्सक्राइब हेरेर ठोकिदिइहाल्नु।